नमस्कार साथीहरू, मधेसी टेक च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि तपाई आफ्नो राष्ट्रिय परिचयपत्र एनआईडी कार्ड नम्बर वा इस्यु डेट थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। म यो भिडियोमा स्टेप बाइ स्टेप देखाउने छु राष्ट्रिय परिचयपत्र नम्बर पत्ता कसरी गर्ने, इस्यु डेट कसरी चेक गर्ने, अनलाइनबाट आफ्नो डिटेल कसरी हेर्ने, कुन वेबसाइट प्रयोग गर्ने। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोस्। भिडियोलाई म बढी ठुलो नगरेर म डाइरेक्टली आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र तपाईहरुलाई हेराउन चाहन्छु कि तपाईहरु कसरी थाहा पाउन सक्नुहुन्छ भनेर।
साथीहरु, गुगल क्रोममा तपाईहरु सर्च गर्नुहोला एनआईडी कार्ड चेक र जुन पहिलो छ यसमा तपाईहरु जानुहोला। त्यसपछि तपाई आफ्नो फुल नेम यहाँबाट हाल्नुहोला, त्यो पनि देवनागरीमा, नेपाली यहाँनिर लेखेको छ। र त्यसपछि आफ्नो फुल नेम इङ्ग्लिसमा हाल्नुहोला र त्यसपछि आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नुहोला, इयर्समा सेलेक्ट गर्नुहोला र त्यसपछि सिटिजनसिप इस्यु डेट, तपाईको नागरिकता कहिले बनेको छ त्यति गरेर यो जुन क्याप्चो छ, जस्तै कि यहाँनिर छ Y8, त्यसपछि ठुलो A, त्यसपछि O छ र YX छ, यो दाबेर त्यसपछि सर्च गर्नुहोला। म सबै इन्टर गरेर सर्च गर्छु। र साथीहरू, यहाँनिर एउटा नम्बर सो गर्छ लास्टको 3 डिजिट, त्यो नम्बरमा एउटा ओटिपी गएको होला, त्यो ओटिपी यहाँनिर हालेर भेरिफाई गर्नुहोला। म यहाँनिर इन्टर गर्छु। मेरो चाहिँ 580 र 628, भेरिफाई ओटिपी गर्छु र त्यसपछि मेरो एनआईडी कार्ड यहाँनिर आइसकेको छ। एनआईडी कार्ड नम्बर यहाँनिर छ, यो एनआईडी कार्ड नम्बर र ओदर सिटिजनसिप डिटेल यहाँनिर छ। म सबभन्दा पहिला यहाँ डाउनलोड कार्ड छ, यसमा क्लिक गर्छु। यो कार्ड मेरो डाउनलोड अटोमेटिक हुन्छ र मेरो कार्ड यहाँनिर डाउनलोड भइसकेको छ। योमा पासपोर्ट लागेको छ। पासपोर्ट लेख्नको लागि 4 डिजिट आफ्नो त्यो नेमको 4 डिजिट लेख्नुहोला क्यापिटलमा र त्यसपछि आफ्नो डेट अफ बर्थ इन्टर गरेर सबमिट गर्नुहोला। म इन्टर गर्छु यहाँबाट। मेरो भइसक्यो। अब म यहाँबाट सबमिट गर्छु। मेरो ओपन भयो र ओपन भइसकेपछि हेर्न सक्नुहुन्छ यसमा क्युआर पनि छ, अझै विभिन्न धेरै केही छ, हेर्न सक्नुहुन्छ तपाईहरू।
साथीहरू, यही प्रक्रिया थियो। यस्तै गरेर तपाई आफ्नो एनआईडी कार्ड पत्ता गर्न सक्नुहुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने तपाईहरू यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर सब्स्क्राइब गर्नुहोला र यस्ता खाले कुनै पनि तपाईहरूलाई समस्या छ भने तपाईहरू कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईको कमेन्टलाई रिप्लाई गर्ने प्रयास गर्छु, नत्र एउटा भिडियो नै बनाइदिन्छु। तपाईहरूसँग म बिदा लिन चाहन्छु र फेरि भेटौँला अर्को कुनै नयाँ टेक भिडियोमा। तबसम्म तपाई आफ्नो ख्याल राख्नुहोस्। Take care and bye.